सन्देश सभाका अध्यक्षज्यू, जनजाति सम्मेलनका अध्यक्ष कामरेड निमबहादुर बुढाथोकीज्यू, यो सन्देश सभामा सहभागी हुनुभएका सबै सहभागी मित्र तथा जनसमुदायहरू, अखिल नेपाल जनजाति सम्मेलनले भर्खरै पाँचौं अधिवेशन सम्पन्न गरेको छ र सफलतापूर्वक पाँचौं महाधिवेशन सम्पन्न गर्नुभएकोमा अखिल नेपाल जनजाति सम्मेलनलाई हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। हाम्रो देश विभिन्न जात जाति र भाषाभाषीहरू मिलेर बनेको एउटा सुन्दर देश हो, तर लामो समयदेखि नेपालमा सामन्तवादले आदिवासी जनजातिहरूमाथि एउटा सामन्ती शोषण र उत्पीडन कायम गर्यो। भाडाका सिपाहीको रूपमा भर्ती गर्ने र संसारभरि एउटा युद्धमा पठाउने त्यस प्रकारको नीति विगतका नेपालका सामन्ती सत्ताहरूले अख्तियार गरे, जसको कारणले जनजातिहरू, आदिवासीहरू जुन रूपले एउटा समग्र मानव विकासको क्षेत्रमा अगाडि बढ्नुपर्ने हो त्यो हुन सकेन। जनजातिहरू आज पनि एउटा आफ्नो भाषा संस्कृति रक्षाको लागि सङ्घर्ष गरिरहनु भएको छ। विगतको सामन्ती सत्ताले, राजतन्त्रात्मक व्यवस्थाले जनजातिहरूका कैयन भाषाहरू, कैयन भाषाका लिपिहरू तिनलाई समाप्त गर्ने, तिनलाई दमन गर्ने र लोप गराउने काम गरियो र यो आपत्तिजनक विषय थियो। र सामन्तवादको अन्तसँगै जनजातिहरूको एउटा हकहित र अधिकारको पक्षमा नयाँ ढङ्गले आन्दोलन उठेको छ, नयाँ सिराबाट विचार विमर्शहरू भइरहेका छन्। यो स्वागतयोग्य कुरा हो। सामन्तवादको नेतृत्व गर्ने राजतन्त्रात्मक व्यवस्थाको अन्त भइसकेपछि पनि देशमा अहिले पनि सामन्तवाद कायम छ, अहिले पनि सामन्तवादी शोषण विद्यमान रहेको छ र सामन्तवादी शोषणको कारणले आदिवासी जनजातिहरू, महिलाहरू, दलित जनजाति समग्र एउटा पिछडिएको वर्गलाई उत्पीडनको एउटा मुक्ति अहिले पनि हुन सकिरहेको छैन। विगतमा लामो समयदेखि आदिवासी जनजातिहरूले अधिकार मागे, आफ्नो भाषा संस्कृतिको संरक्षण हुनुपर्छ भनेर माग गरे। विडम्बनापूर्ण कुरा, संविधान निर्माणको बेलामा जनजातिलाई अधिकार दिने कुरा गरिएन, जनजातिलाई राज्य दिने कुरा एउटा अगाडि सारियो र जनजाति आन्दोलनलाई विभाजित गर्ने र कमजोर गर्ने कामहरू गरियो। अखिल नेपाल जनजाति सम्मेलनले जनजातिहरूको माग भनेको अधिकारको माग नै हो, जनजातिहरूको सङ्घर्ष भनेको भाषा संस्कृति संरक्षणको सङ्घर्ष हो, अधिकार प्राप्तिको सङ्घर्ष हो। राज्य जनजातिले कहिले पनि मागेन र यो हाम्रो जस्तो सानो देशमा एउटा बेग्ला बेग्लै जातीय राज्य बनाएर जनजातिहरूको मुक्ति हुन सक्दैन, जनजातिहरूको हकहित र अधिकारको सुनिश्चितता हुन सक्दैन। त्यसले अरू जातीय द्वन्द्व बढाउने र समाजलाई अनन्त द्वन्द्वतिर लैजाने र समग्रमा एउटा जनजातिहरूका अधिकारहरू अरू कुण्ठित हुने, जनजातिहरूको भविष्य अरू अन्धकार हुने त्यो दिशातिर जान सक्छ। त्यस कारणले जनजातिहरूलाई राज्य होइन अधिकार देऊ, जनजातिहरूलाई राज्य होइन भाषा संस्कृतिहरूको संरक्षण गर, जनजातिहरूको लिपिहरूको संरक्षण गर भनेर विगतमा जुन आदि अखिल नेपाल जनजाति सम्मेलनले सङ्घर्ष गर्यो, यो नै जनजाति आन्दोलनको सही दिशा थियो र साँचो अर्थमा नेपालका तमाम एउटा आदिवासी जनजाति समुदायको नेतृत्व गर्ने, आदिवासी जनजाति समुदायको हकहित र अधिकारको प्रतिनिधित्व गर्ने काम अखिल नेपाल जनजाति सम्मेलनले गरेको छ र वैचारिक रूपमा बडो प्रष्टताका साथ जुन जनजाति आन्दोलनलाई एउटा सचेततापूर्ण ढङ्गले नेतृत्व गर्ने कार्य जुन गरेको छ, यो कार्य आगामी दिनमा अखिल नेपाल जनजाति सम्मेलनले अरू अगाडि बढाएर।
लिएर जानेछ र सम्पूर्ण शोषित मेहनतकश जनताहरूसँग हातेमालो गर्दै काँधमा काँध मिलाएर जनजातिहरूका हकहित र अधिकारको आन्दोलनलाई एउटा निष्कर्षमा, एउटा परिणाममा पुर्याउन अखिल नेपाल जनजाति सम्मेलन विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हाम्रो देशमा विगतमा भएको जेनजी आन्दोलनपछि राष्ट्रको राष्ट्रिय राजनीतिमा कैयौँ बदलावहरू भएको छ, फेरबदलहरू भएको छ। हामीले भनौँ, राष्ट्रिय जनमोर्चा मात्रै यो देशमा भ्रष्टाचारका विरुद्ध निरन्तर सङ्घर्ष गर्दै भ्रष्ट चरित्रबाट का विरुद्धमा सङ्घर्ष गर्दै आएको पार्टी हो। हाम्रो पार्टीका अध्यक्ष कामरेड चित्रबहादुर केसीको नेतृत्वमा नै सडक र सदनबाट समेत भ्रष्टाचारका विरुद्ध एउटा लामो सङ्घर्ष गर्दै आयो र नेपालमा भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्ने सच्चा पार्टी भनेको राष्ट्रिय जनमोर्चा हो। त्यस्तो नेता भनेको चित्रबहादुर केसी हो। र जेनजी आन्दोलन भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध भएको थियो, सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धको विरुद्धमा भएको थियो। त्यसकारणले जेनजी समूहहरूले जे जस्ता माग राखेर सङ्घर्ष आयोजना गर्यो ती मागप्रति राष्ट्रिय जनमोर्चाको समर्थन थियो र समर्थन रहनेछ र स्वयं राष्ट्रिय जनमोर्चा ती मागको लागि अहिले पनि सङ्घर्ष गरिरहेको छ। तर जेनजी आन्दोलनको दौरानमा दुईवटा असाध्यै नराम्रा घटनाहरू भए। पहिलो, कार्तिक भाद्र 23 गते एउटा नेपाल आमाका सपुतहरू ठुलो सङ्ख्यामा हत्या गरियो, नरसंहार गरियो, त्यो बेठिक छ। र एउटा भ्रष्टाचारका विरुद्ध सडकमा आएका विद्यार्थीहरू नयाँ पिँढीमाथि जुन तत्कालीन सरकारले दमन गर्यो, गोली चलायो, नरसंहार गर्यो, राष्ट्रिय जनमोर्चा त्यसको घोर भर्त्सना गर्न चाहन्छ। र साथसाथै त्यो दौरानमा त्यो नरसंहारका लागि जो जो मानिसहरू जिम्मेवार छन् निष्पक्ष र स्वतन्त्र छानबिन गरेर त्यो हत्याकाण्डमा संलग्न सबै दोषीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ, त्यसको लागि ढिला गरिन हुन्न भन्ने हाम्रो राष्ट्रिय जनमोर्चाको स्पष्ट माग रहेको छ। जेनजी आन्दोलनको अर्को नकारात्मक पक्ष भनेको भाद्र 24 गतेको व्यापक तोडफोड र आगजनी हो। नेपालका ऐतिहासिक धरोहरहरू जलाइए, ऐतिहासिक धरोहरहरू, पुरातात्विक ठाउँहरू, स्थानहरू अरू सयौं वर्षसम्म अनन्तकालसम्म महत्त्व राख्ने त्यस्ता संरचनाहरू ध्वस्त गरियो र त्यस प्रकारको ध्वस्त गर्ने काममा विभिन्न देशी विदेशी एउटा शक्तिहरूको त्यहाँ घुसपेट भएको छ र आपराधिक तत्त्वहरूको पनि त्यहाँ घुसपेट भएको छ। र चैत्र 24 गतेको तोडफोड र आगजनीमा जे जस्ता तत्त्वहरू सामेल छन् त्यसको निष्पक्ष छानबिन गरेर त्यस खालका आपराधिक कार्यहरूमा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाहीको दायरामा राज्यले तुरुन्तै ल्याउनुपर्छ र आगामी दिनमा त्यस प्रकारका एउटा राष्ट्रघाती कार्यहरू गर्ने कुचेष्टा भविष्यमा कसरी नगरोस् त्यसको सुनिश्चितता राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ र हामी त्यो माग गर्न चाहन्छौँ। आज संसद विघटन भएको छ, सरकार फेरिएको छ, चुनाव हुन्छ कि हुन्न अझै पनि सुनिश्चितता भएको छैन। संसद पुनर्स्थापना हुन्छ कि हुन्न त्यो अदालतको एउटा क्षेत्राधिकारभित्र गएको छ। त्यस्तो अवस्थामा नेपाली जनताले रगतसँग साटेर ल्याएको गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुदेशिकता जस्ता एउटा उपलब्धिहरूको रक्षा हुन्छ कि हुन्न, ती उपलब्धिहरू जोगिन्छन् कि जोगिन्नन्, मुलुक फेरि अधारो सुरुङतिर प्रवेश गर्ने हो कि भन्ने प्रश्न आज राष्ट्रको सामु खडा भएको छ। त्यसकारणले राष्ट्रिय जनमोर्चाले जे गर्दा गणतन्त्रको रक्षा हुन्छ, जे गर्दा संविधानको रक्षा हुन्छ, ती सबै कार्यहरूलाई समर्थन गर्दछ। चुनाव भयो भने पनि चुनाव भयो भने पनि तत्कालको लागि नेपालको गणतन्त्र जोगिन्छ, संविधान जोगिन्छ। त्यसकारणले शान्ति सुरक्षाको बहाली गरेर चुनाव गराउँछ सरकारले भने त्यो चुनावलाई नेपाली जनताले समर्थन गर्नेछन्। राष्ट्रिय जनमोर्चाले त्यो चुनावमा भाग लिनेछ, उपयोग गर्नेछ। यदि अदालतले कानुनी हिसाबले संसदको पुनर्स्थापना गर्छ भने पनि गणतन्त्रको रक्षा हुनेछ, संविधानको रक्षा हुनेछ र संसदको पुनर्स्थापना कानुनी रूपले हुन्छ भने पनि राष्ट्रिय जनमोर्चाले त्यो कार्यलाई समर्थन गर्नेछ। तर विगतमा ओलीले, देउवाले वा गिर्जाले संसद विघटन गरे जस्तो अहिलेको परिस्थिति होइन। अहिले एउटा जेनजी आन्दोलनको परिवेशमा संसदको विघटन भएको छ। त्यसकारणले संसद पुनर्स्थापना गर भएर राष्ट्रिय जनमोर्चा सङ्घर्षमा जाँदैन। कानुनी हिसाबले सर्वोच्च अदालतले आफ्नो अधिकार प्रयोग गरेर कानुनी हिसाबले त्यसको पुनर्स्थापना गर्छ भने त्यसलाई हामीले स्वागत गर्नेछौँ र चुनाव हुन्छ भने पनि जनता चुनावमा जानेछ, जानुपर्छ, चुनावको विकल्प रहने छैन। त्यसकारणले तर अहिले संसद पुनर्स्थापना हुने त्यो पनि कुनै सुनिश्चितता छैन, चुनाव हुन्छ भन्ने त्यो पनि सुनिश्चितता छैन। यसरी डरलाग्दो एउटा अस्थिरता, अनिश्चयतामा मुलुक फसेको छ र यो अनिश्चयताको अवस्थामा विभिन्न विदेशी शक्ति राष्ट्रहरू, साम्राज्यवादी शक्तिहरू हाम्रो देशमाथि आफ्नो अधिकार जमाउन, हाम्रो देशमाथि आफ्नो नियन्त्रण कायम गर्न उनीहरूले कोसिस गरिरहेका छन्। अनि अर्कोतिर एउटा प्रतिगामी शक्तिहरू यी जनताको आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई खतम गर्नको लागि प्रतिगामी उद्देश्यको लागि काम गरिरहेका छन्। राष्ट्रिय जनमोर्चाले एकातिर साम्राज्यवादी शक्तिहरू, अमेरिकी साम्राज्यवाद, भारतीय साम्राज्यवाद, उनीहरूबाट हाम्रो देशमाथि भइरहेको हस्तक्षेप र षड्यन्त्रका विरुद्धमा सङ्घर्षमा छ, सहयोगमा छ भने अर्कोतिर प्रतिगामीहरूले जनताका उपलब्धिहरू, आन्दोलनका उपलब्धिहरू, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता उपलब्धिहरूको एउटा विरुद्धमा जुन षड्यन्त्र गरिरहेका छन्, जुन प्रयत्न गरिरहेका छन्, त्यसका विरुद्ध पनि आम जनताहरू चनाखो हुनुपर्ने, त्यसका विरुद्ध सङ्घर्षलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। र यही अनुरोध गर्दै अखिल नेपाल जनजाति सम्मेलनले पाँचौं महाधिवेशनबाट जे जस्तो कार्यदिशा पास गरेको छ, तय गरेको छ, त्यो सही छ, त्यो जनजातिहरूको हक र अधिकारको पक्षमा छ। त्यसकारणले जनजाति आन्दोलनलाई पाँचौं महाधिवेशनद्वारा पारित एउटा कार्यदिशाको आधारमा अगाडि बढाउन यहाँहरू लाग्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ यही अन्त गर्दछु। धन्यवाद, अभिवादन।